हजुरहरूले यो हाम्रो भोटेकोशी हिल रिसोर्टको न्युज हाल्नु भएको छ नि त हिजो।
हो।
त्यही त, हजुरहरू त यता हाम्रो रिसोर्टमा त आउनु भएको छैन।
अनि यो के हो खास, यो घटना के हो, यो खास के हो?
यो घटना त हामीलाई केही पनि थाहा छैन सर। हाम्रो रिसोर्टमा गेस्टहरू आउनुहुन्छ होइन, रिसोर्ट बनाएकै गेस्टको लागि बनाएको।
प्रहरी आएको हो कि होइन भन्न खोजेँ।
प्रहरी आएको हो, प्रहरी पनि हामीलाई राम्रोसँग खुलासा गरेको छैन। प्रहरी आएको हो कि गुन्डागर्दी आएको, चोर आएको थाहा छैन त्यो पनि हामीलाई। प्रहरी आएको भए त एउटा परिचय पत्र खुलाउनु पऱ्यो नि त उहाँले।
अनि तपाईँको अनि उहाँले चाहिँ तपाईँको चाहिँ सिसिटिभी क्यामेराको फुटेज, डिभिआर, मोबाइल लिएर गएको भन्ने कुरा आएको छ नि त।
लगेर जानुभएको थियो उहाँले।
अनि त्यो त भने त्यसरी त तपाईँले त्यसलाई त फेरि तपाईँ अन्यथा कसरी लिनुभयो त? अनि कोही आएर तपाईँको मोबाइल खोसेर लिएर जान्छ, अब गुन्डै लिएर गयो भने त तपाईँले त रिपोर्टिङ गर्नुपर्ने होला नि त।
तिब्बत ओरिजिन्स ब्लडको ट्याटु खोप्ने सुदन गुरुङ होटलमा जान्छन्। त्यहाँ युवती देखेपछि श्रीमती हो कि भनेर सोधिन्छ, होइन। तर श्रीमती होइन भने दुवैको परिचय पत्र चाहिन्छ भन्दा उनले आफ्नो मात्रै दिएको रे।
त्यही त हो।
फेरि यो सुदन गुरुङले चाहिँ जनताको जान्न चाहने सूचनाको हकलाई सम्मान गर्नुपर्छ है। सुदन गुरुङको एउटा बच्चा भूकम्प ताका बितेको भनियो, ठिक छ, अब एकदमै ठिक छ भनियो, गलत हो त्यो, किनभने एकदमै पीडाको कुरा हो। हामी हार्दिक श्रद्धाञ्जली दिन्छौँ। अर्को पनि बच्चा छ भनिएको छ, त्यसको आमा चाहिँ को त? सुदन गुरुङ विवाहित हो कि अविवाहित तपाईँहरूलाई थाहा छ?
त्यही त हो।
थाहा छ भने भनिदिनुहोस्।
रहस्यमै छ अहिलेसम्म।
मलाई पनि थाहा छैन, यो त जनताले जान्न चाहन्छन् नि त।
त्यही त।
कि युरोपियन स्तरको सम्बन्ध बनाएका छन् लिभ इन, कि मल्टिपल छ, यिनी रहस्यमय छन् भनेर त्यत्तिकै मैले भनेको छैन होइन। बिना आमा त बच्चा जन्मिँदैन होला, एउटा बच्चा अझै पनि छ भनिन्छ।
होइन, सुदन गुरुङले त यतिखेर व्यक्तिगत गोपनीयता हनन भयो भन्ने खालको कुरा पनि आइरहेको छ।
त्यसो भए व्यक्तिगत गोपनीयता के हुन्छ? बिल क्लिन्टनको सम्बन्धको विषयमा मोनिका लेविन्स्की काण्ड छताछुल्ला भयो त, सोसियल मिडियाको जमानै थिएन, उनले पार्लियामेन्टमा स्पष्टीकरण दिनु परेन, झन्डै महाभियोग लागेको छ। पब्लिक फिगरको कुनै पनि कुरा व्यक्तिगत हुँदैन। व्यक्तिगत कुराहरू भने बेडरुमका हुन्, बाथरुमका हुन्, त्यो कुरा ल्याइँदैन, ल्याउनु पनि हुँदैन, त्यो असभ्यता हो। कतिपय प्राइभेसी हुन्छ।
सामाजिक अभियन्ता पुण्य गौतम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। सर नमस्कार, स्वागत छ तपाईँलाई सम्पूर्ण मिडियामा।
Thank you so much, धन्यवाद।
पुण्य सर, पछिल्लो समय यो मनोरञ्जन क्षेत्रमा विभिन्न किसिमका मोडलहरूको चर्ती कलाहरू धमाधम सार्वजनिक भइरहेको छ होइन। यति बेला करिश्मा ढकालको विषयमा हामीले केही एपिसोड अगाडि पनि हामी कुराकानी गऱ्यौँ यो विषयमा, र यति बेला उहाँको चाहिँ नेपाल प्रेसमा एउटा समाचार नै आएको कन्डिसन छ र विशेष गरेर तपाईँको चाहिँ परपुरुष सम्बन्ध देखियो उहाँको होइन। यो घटनालाई कसरी लिनु भएको छ तपाईँले?
करिश्मा ढकाल बहिनी एकदमै राम्रोसँग म्युजिक भिडियो क्षेत्रमा छाउनुभयो कुनै समय, जमेकै मान्छे हो।
हो, जमेको मान्छे हो। हो,
उहाँको अत्याधिक खोजी हुने गर्थ्यो र उहाँले पल साहबसँग पनि अनस्क्रिन रोमान्स गर्नुभएको छ।
एकदम।
उहाँले डाँडै पिपलुमा भन्ने त्यो एकदम मेगा हिट गीत हो, हाम्रो साथी गोविन्द पङ्गेनीले निकाल्नु भएको, त्यसको मोडल पनि उहाँ नै हो।
हजुर, ओके,
एक हिसाबले भन्नुपर्दा करिश्मा ढकाल म्युजिक भिडियो सेक्टरको एकदमै तगडा कलाकार हो।
एकदमै हो,
सिनेमामा पनि उहाँले फाटाफुट्टा अभिनय गर्नुभएको छ। सिनेमा क्षेत्र चाहिँ त्यति जमेन जस्तो लाग्छ।
एकदम।
उहाँ व्यक्तिगत रूपमा पनि असाध्यै राम्री, क्षमताशील, बोलक्कड, मसँग टिकटकमा पनि जोडिएको बहिनी हो।
हजुर हजुर,
अब पछिल्लो समय भने त हेर्नुहोस्, मान्छे 10 वर्ष 15 वर्षसम्म क्रियाशील हुन कि त करिश्मा मानन्धरै हुनु पर्यो, कि रेखा थापा जस्तो हुनु पर्यो, कि गौरी बल्ल जस्तो हुनु पर्यो।
हो।
अहिलेका कलाकारहरू छोटा दूरीकै धावक हुन्, म्याराथन धावक भइसकेका छैनन्। अब यो सिलसिलामा
दशक टिक्न नि गाह्रो छ उसो भए लगभग लगभग मोडलहरूलाई।
गाह्रो छ नि, गाह्रो छ। तपाईँलाई म एउटा इन्ट्रेस्टिङ कुरो गरौँ। कुनै नायिका राजेश हमालको डेब्यू मुभीमा यदि अपोजिट नायिका हुन्थिन् भने त्यसको 10 वर्षपछि राजेश हमालको दिदीमा अभिनय गर्छिन् उनले।
दिदीमा है। हो,
20-25 वर्षपछि आमा बन्छिन् के। अब हजुरआमै बन्दिन पनि बेर छैन। राजेश हमाल चाहिँ हिरोको हिरो, जवानको जवान, विभिन्न किसिमको कस्मेटिक लगाएर पनि जवान भइरहने, तर हिरोइनको आयु चाहिँ कम हुन्छ भनिन्छ।
त्यही त हो। हो,
यद्यपि राजेश हमालले पनि दाईसम्मको रोल त गरे गरे, बुवा चाहिँ बन्न मान्नु भएको छैन। भुवन के
बुवाको एक दुईवटा रोल गर्नुभयो कि अरे पछिल्लो समय।
छैन होला, भुवन केसी चाहिँ बुवाको अभिनय गर्न खप्पिस फेरि अहिले। भनेपछि अब यहाँनिर चर्चा गरौँ करिश्मा ढकालको।
हो,
करिश्मा ढकाल बहिनी बेला बेलामा विभिन्न कन्ट्रोभर्सीमा जोडिनुहुन्थ्यो। अब मैले उहाँलाई बेला बेलामा सोसियल मिडियामा सुझाव पनि दिएको थिएँ, बहिनी तपाईँ त मेरो मावली बहिनी हो, किनभने म ढकालको भान्जो, स्वाभाविक रूपमा तपाईँ मावली हो।
एकदम हो।
मावली भइसकेपछि तपाईँको मलाई चिन्ता लाग्छ, तपाईँले होस सम्हाल्नुपर्छ, तपाईँ सम्हालिनुपर्छ।
हुन त अर्की एउटा स्मारिका आदि इत्यादि उनीहरूले चाहिँ लाइफ बनाएका अरे होइन, आफ्नो कर्ममा स्थापित भएका छन्।
ए हजुर, हो।
तर यहाँनिर चाहिँ करिश्मा ढकालको जिन्दगी चाहिँ कता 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 बेग हानेको, कता हो जिरी, कता हो गाँठी, के के नमिलेको, कुन कुन सन्तुलन नमिलेको, घरि एउटा छोरमा जाने, घरि अर्को छोरमा, घरि एउटासँग प्रेमलीला रचेको भन्ने, घरि अर्कोसँग, यो मल्टिपल सम्बन्धवाला मलाई थाहा छैन, यो हल्ला होला अफवाह होला,
ए हजुर, एकदम हो। हो, होइन, बोयफ्रेन्ड चाहिँ कलेक्सन गर्न माहिर हुनुहुन्छ भन्नेसम्म पनि आयो कुरो।
त्यो के के भन्छन् होइन, अब मलाई यो सबै थाहा छैन। पछिल्लो समय चाहिँ एकजना महिला रुँदै कराउँदै आउनुभयो, कठै बडा भन्न लायक थियो उहाँको प्रस्तुति।
एकदम
उहाँले मेरो घरै भाँडियो, मेरो श्रीमानलाई नै तबाह पारिन्, यो मोडल कलाकारको कारण म बर्बाद भएँ, मर्नु न बाँच्नुको हालतमा पुगेँ भनेर उहाँ रुँदै आउनुभयो।
हजुर, हो,
बच्चा पनि रहेछ र उहाँको श्रीमान अहिले एकदमै मन भाँडिएर करिश्मासँगै लसिएको भन्ने कुरा उहाँले गर्नुभयो।
एकदम हो।
अब यहाँनिर के हुन्छ भने लियो टोल्स्टोय, विश्वप्रसिद्ध रसियन साहित्यकार लियो टोल्स्टोयको उपन्यास अन्ना करेनिनामा एक्स्ट्रा म्यारिचुअल अफेयरको बारेमा बडो साहित्यिक वर्णन छ।
ए हजुर,
त्यहाँ चाहिँ के हुन्छ भने अर्काको श्रीमान वा श्रीमतीसँग प्रभावित हुने एउटा सिन्ड्रोम हुन्छ कि, एउटा मेनिया नै हुन्छ।
ए
त्यसकारण त्यो रोग लाग्नु हुँदैन मान्छेलाई,
भनेको मानसिक समस्या जस्तै भयो त यो त।
त्यो नभनौँ के होला त्यो होइन। अब त्यस्तै गरी अब उनी त वास्तवमा अविवाहित हुन्, अविवाहितले त मजाले अविवाहित कुमार केटा पाउन सक्थिन्, या यदि ऊ विदुर नै थियो भने पनि डिभोर्स गरेको हुनसक्थ्यो, अथवा एकदम उमेरमा पत्नी गुमाएको हुनसक्छ, जवान हुनसक्छ, त्यतातिर उनले मन डुलाउन सक्छिन्, जस्तो श्वेता खड्काको विवाह हो होइन, श्रीकृष्णजी गुमाएपछि।
एकदम हो, हो,
तर उनले चाहिँ ठ्याक्कै अँगालोभरि पत्नी भएको कुनै ह्यान्डसम पुरुषलाई रोजिछन् भन्ने कुरा आयो।
ए हजुर,
आइसकेपछि हङ्गामा भयो। अब म सुन्दैछु यो विषयमा उनले सदनसम्म पुगेर हर्क साम्पाङसँग दयाको याचना गर्दैछिन्, अर्थात् उनले न्याय माग्दैछिन्।
ए महिलाले, बिष्ट थर्की महिला हो।
ती महिलाले होइन, म घोर अन्यायमा परेँ, मलाई न्याय दिलाउनु पर्यो, मलाई कहीँबाट न्याय भएन भनेर अदालत पनि जाने तयारी गर्दैछिन् भनिन्छ। त्यति मात्रै होइन, मौका पर्दा त उनी बालेन शाहजीसम्म पुग्ने तयारी गरेको प्रधानमन्त्रीसम्म भन्ने कुरा आएको छ।
एकदम
किनभने बालेनजी पनि कलाकार, उहाँ पनि कलाकार भन्ने बित्तिकै कलाकारको समस्या एउटा कलाकार प्रधानमन्त्रीले बुझ्ला भन्ने उहाँको आशा रहेछ। अब के रहेछ त घटनाक्रम?
हजुर हजुर,
म चाहन्छु यो झुटो होस्, तर यदि यो कुरा सत्य हो भने, नेपाल प्रेस जस्तो मिडियाले पनि लेखेको छ, हावा नचली पात हल्लिँदैन, सत्य हो भने करिश्मा ढकालले फेसबुक डिएक्टिभ गरेर, भिडियोहरू टिकटकमा प्राइभेट गरेर उनी सोसियल मिडियाबाट लापत्ता भएर पुग्दैन, उनले सम्हालिनुपर्छ, उनले माफी माग्नुपर्छ।
त्यही त हो,
होइन साँच्चै तथ्य र प्रमाण उनी अहिलेसम्म बोलेका छैनन्, तथ्य र प्रमाण एकहोरो उनलाई पेलेर उनीमाथि अन्याय भएको छ भने त्यसको क्षतिपूर्ति पनि दिनुपर्छ।
एकदम हो।
उनलाई वास्तवमा दुष्प्रचारको शिकार बनाइएको, गोएबल्स प्रोपोगान्डाको शिकार बनाएर नखुवाएको विष लगाउने कोसिस गरिन्छ भने त्यसको क्षतिपूर्ति पनि दिनुपर्छ। दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। अब यत्रो हङ्गामा भएपछि हामीले कुरा त गर्छौँ, जस्तो एकछिनपछि म सुरक्षा पन्तको विषयमा पनि आउँछु होइन।
हुन्छ हुन्छ, ओके।
अब यहाँनिर पहिला करिश्माकै सवाललाई नालीबेली हेरौँ के रहेछ।
नाली बेली हेरौँ न, अलि लामै छ।
यहाँ नेपाल प्रेस अलिकति रिसर्च ओरिएन्टेड छ। मेरो मित्र चिरञ्जीवी जी पनि हुनुहुन्छ त्यहाँ चिरञ्जीवी पौडेल, उहाँले बडो रिसर्च गरेर लेख्नुहुन्छ।
ए हजुर,
मोडल करिश्मा ढकालको स्क्यान्डल के हो? भारतमा एक महिलाको बेलाउन पैसा कमाउन नेपाल गएको श्रीमान करिश्मासँग लाग्यो, परिवार र छोराछोरी बिर्सियो भन्ने आएको रहेछ है। यो मेरो होइन, कसको?
ए अँ
नेपाल प्रेसको हो।
हो,
यो अहिलेसम्म तपाईँको 15,700 सेयरिङ भइसकेको छ तपाईँ हामीले हेर्दासम्म।
आमामामा, हो हो,
सफल र चर्चित मोडल करिश्मा ढकालको निजी जीवनमा भुइँचालो आएको छ। उनी आफ्नो प्रेम जीवनमा लिएर गम्भीर कन्ट्रोभर्सीमा मुसिएकी छिन् भन्नाले एक्स्ट्रा म्यारिचुअल अफेयरको कुरा पर्यो।
अफियरको कुरा आयो।
रितु विष्ट नामकी महिलाले केही दिन अगाडि फेसबुक लाइभमा आएर आफ्नो श्रीमान करिश्मासँग सम्बन्धमा रहेर घर परिवारलाई बिचल्ली बनाएको भन्दै विलाप अलाप विलाप गरिन्। यससँगै उनका श्रीमान बिजु विष्ट र करिश्माका थुप्रै अन्तरङ्ग तस्बिरहरू पनि बाहिरिएका छन्। यी तस्बिरहरूको आधिकारिकता, यहाँ तस्बिर पनि दिएको रहेछ, यी तस्बिरहरूको आधिकारिकता भन्ने पुष्टि हुन बाँकी छ।
ए हजुर, एकचोटि देखाउनुहोस् न त है तस्बिर।
यो प्रकरणले अहिले टिकटकमा निकै भाइब्रेसन ल्याइरहेको छ। करिश्माले कुनै प्रतिक्रिया जनाएकी छैनन्। उनले टिकटक अकाउन्ट प्राइभेट गरेकी छन्, उनको टिकटक अकाउन्ट प्राइभेट गरिएको छ। बिजु भने मौन छन्। निकटवर्ती स्रोतका अनुसार करिश्मा र बिजु केही समयदेखि निकटतामा थिए। उनीहरू विभिन्न स्थानमा सँगै देखिने पनि गर्थे। करिश्मा विदेश जाँदा बिजु उनलाई छोड्न एयरपोर्ट पुग्थे। एकअर्काको फोटोहरूमा प्रेमिल प्रतिक्रिया दिने गर्थे। करिश्माले लभ you Biju लेखेको कमेन्ट पनि भेटिएको छ।
28 वर्षीय करिश्मा अविवाहित हुन्। उनको प्रेम जीवनबारे थुप्रै गसिपहरू चल्ने गरे पनि स्वयंले भने अहिलेसम्म स्वीकार गरेकी छैनन्। करिब 8 महिना अगाडिको एउटा अन्तर्वार्तामा उनले आफू सिङ्गल भएको बताएकी थिइन्। विवाहको कुनै सोच नबनाएको उनको भनाइ थियो। अहिले चाहिँ अलि जिउ पनि गाम्मा गुम्मा भएछ। पहिला त लेखुरी पातली थिइन्, मसँग टिकटकमा 4-5 वर्ष अगाडि जोडिँदा अहिले चाहिँ अलि मोटाइछन्।
एकदम हो हो।
बिजुको भने पृष्ठभूमि राम्ररी खुलेको छैन। ऋतुले आफू भारतीय भएको बताएकी छिन्। सायद उनी नेपाली मूलकी भारतीय हुन्। आफ्नो श्रीमान भारतबाट कामको लागि भनेर नेपालमा बसिरहेको ऋतुले बताएकी छिन्। के काम भन्ने खुलाएकी छैनन्। बिजु र ऋतुका 15 वर्षका एक छोरा र करिब 10 वर्षकी एक छोरी छिन्।
हो।
ऋतुले लाइभ आउँदा आफ्नो छोरा र छोरीलाई पनि देखाएकी थिइन्। छोरीको स्वास्थ्य अवस्था ठिक नभएको उनको भनाइ छ। लाइभको क्रममा निरन्तर रोइरहेको छोरी एकपटक बेहोस समेत बनेकी थिइन्। मलाई त एकदम यस्तो कुरोले असह्य हुन्छ साथी हो।
त्यही त नि है। हो, एकदम दुःखद छ, दुःखद छ।
म बच्चा केटाकेटी वृद्धहरूको दुःख देख्न सक्दिनँ कि।
हो।
ऋतुको अनुसार करिश्मा भन्दा पनि अगाडि बिजु अन्य युवतीहरूसँग सम्बन्धमा थिए भनेपछि यो पूर्वको काजी जस्तै प्लेबोय कृष्णलीला रच्ने मान्छे रहेछ, कंसलीला भनौँ न।
ए प्लेबोय टाइपको रहेछ होइन त?
उनको आचरणको कारण आफूहरूको वैवाहिक जीवनमा लामो समयदेखि किचलो उत्पन्न हुँदै आएको उनले बताएकी छिन्। अहिले पनि उसको एकजना केटीसँग सम्बन्ध थियो। मैले त्यो केटीलाई फोन गरेर सम्झाएपछि ऊ आफै कुरा बुझेर साइड लागि। करिश्माले भने उल्टै मलाई नै मानहानिको मुद्दा लगाउँछु भनेर धम्की दिइरहेकी छ, ऋतुले भनेकी छिन्।
ए ओ
करिश्माको परिवारलाई पनि आफूले फोन गरेको तर उल्टै उनीहरूले गाली गलौज गरेको ऋतुको आरोप छ। उनले एक कल रेकर्ड पनि सार्वजनिक गरेकी छिन्। उक्त कल रेकर्डमा पुरुष आवाजले अश्लील गाली गलौज गरेको सुनिन्छ। यो आवाज करिश्माका दाजुको भएको ऋतुको भनाइ छ। लाइभमा ऋतुले पटक पटक आत्महत्या गर्ने कुरा गरेकी थिइन्। बहिनी, म ऋतुलाई भन्न चाहन्छु, बहिनी तिमीलाई मैले देखेको चिनेको छैन, तर म तिमीलाई आफ्नो भाइटिका लगाउने बहिनी बराबरै सम्झिन्छु। कृपया हरेस र चरेस नखानु। सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ। सङ्घर्षबाट नभाग्नु। सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो भन्ने मान्यता अप्नाउनु है।
एकदम हो हो।
यसमा खुट्टा छोड्ने कुरा छैन। तिमीले के अपराध गरेका छौ? अपराध त तिमीले गरे जसले तिमीलाई धोकामा राखेका छन्। सजाय तिमीले पाउनुपर्छ, तिमीले पाउनुपर्छ, तिमीले होइन।
त्यही त हो।
लाइभमा ऋतुले पटक पटक आत्महत्या गर्ने कुरा गरेकी थिइन्। आफू बिना छोराछोरी बाँच्न नसक्ने भएकोले उनीहरूलाई पनि सँगै राखेर मर्ने उनले हृदय बताएकी छन्। उनको लाइभकै क्रममा बाहिरबाट केही व्यक्तिले ढोका ढकढकाउँछन्, तर उनले ढोका खोल्दैनन्। बिजुलै ढकढका हो कि?
त्यही त।
केही बेरमा छोरीले ढोका खोलेर ती पुरुषभित्र पस्छन्, उनले सम्झाउँछन्, तर ऋतुले उनलाई मेरो लास किन लिन आएको भन्दै बाहिर पठाउँछिन्। एकछिनमा एक महिला पनि कोठाभित्र प्रवेश गर्छिन्। उनले पनि सम्झाउन सक्दैनन्। आफूलाई अब प्रहरी मात्रै चाहिएको बताउँछिन्। ऋतुको अनुसार उनी आफ्नो बाबुआमाको कान्छी छोरी हुन्। उनी जन्मिनु अगाडि नै पिताको मृत्यु भएको थियो। बिजुसँगको प्रेममा परेपछि परिवारको असहमतिको बावजुद भागेर विवाह गरेको उनले बताएकी छिन्। त्यसयता परिवारसँग पनि सम्बन्ध टुटेको उनको भनाइ छ। आफूले दुःख पाएको बेला परिवार र आफन्तले समेत साथ नदिएको उनको गुनासो छ। ऋतुले श्रीमानसँग अहिलेसम्म आफ्नो डिभोर्स नभएको र कुनै हालतमा नगर्ने बताएकी छिन्। नगर्नु बहिनी, नगर्नु, पतिव्रता धर्म निर्वाह गर्नु, स्याबास।
त्यही त हो।
आफूले सानैमा बुवा गुमाएको र आफ्ना सन्तानलाई बुवा बाउविहीन बनाउन नचाहेको कति व्यवहारिक हुनुहुँदो रहेछ त, उनको भनाइ छ। ऋतुको अनुसार एक वर्षअघि बिजु घरमा आएका थिए, त्यस यता फर्केर पनि आएका छैनन्। एकछिन है, हजुर हजुर, म यहीँ छु इटाटोल। ल अब कन्टिन्युस गरौँ।
ओके।
यता फर्केर पनि आएका छैनन्। बिजु र करिश्मा दुवै अहिले दुबईमा रहेको ऋतुको दाबी छ। बिजु र करिश्मा कहाँ? दुबईमा छन् रे।
ए यति बेला दुबईमा?
उनले भनेकी छिन्, मैले फोन गर्दा करिश्माले बिजु दुबईमा र आफू काठमाडौँमा भएको बताएकी थिइन्, तर भोलिपल्टै ऊ पनि दुबई पुगिसकेकी रहेछन्।
ओहो,
पहिला चाहिँ काठमाडौँ छु भन्ने, अहिले दुबईमा। 1 घन्टा 50 मिनटको लाइभ बसेपछि भिडियो बन्द गरिएको छ। उनको पछिको अवस्था थाहा हुन सकेको छैन। यद्यपि 4 दिन अगाडि उनको फेसबुकबाट एउटा पोस्ट गरिएको छ जसले उनी जीवित रहेको अनुमान गर्न सकिन्छ। ल हेर्नु, कन्डिसन त एकदम क्रिटिकल रहेछ नि त।
क्रिटिकलै देखियो।
खबरदार, उनलाई बचाउनुपर्छ जसरी पनि। नेपाल सरकार यो दायित्व हो। नेपाल प्रहरीले इन्टरपोल मार्फत भने पनि उनी विदेशमा रहे पनि यिनलाई रेस्क्यु गर्नुपर्छ।
त्यही त हो।
बालेनजी, यो तपाईँको दायित्व हो। हर्क साम्पाङज्यू, तपाईँले यो सोसियल इस्युलाई संसदमा पनि उठाउन सक्नुहुन्छ। लाइभमा आएर ऋतुले बोलेका कुरा, प्रमुख कुराहरू यस्ता छन्। मनमा पीडा भएर पनि म कति हाँसेर हिँडेँ, मैले त उसलाई पैसा कमाउन पठाएको थिएँ, यहाँ घर धानेर बसेको थिएँ। आजसम्म सबै पीडा लुकाएर परिवारको मान सम्मान राखी आफू जिउँदै मरेर बाँचेको थिएँ। श्रीमानबाट धोका भएपछि नातेदारसँग गुहार मागी फ्यामिली मिटिङ गरौँ भने सबैले महिला भएपछि सहनुपर्छ भने, सुध्रिन्छ सुध्रिन्छ भने, अब म मरेपछि सुध्रिन्छ? मेरो मृत्युमा तिमीहरू यो भनेपछि त्यो महिलाले है, जो हो ऋतु विष्ट, जो करिश्माले आफ्नो घर बिगारेको अभियोग लगाउँदै बिजु विष्टमाथि आरोपित गरिरहेकी छिन् आफ्नो श्रीमानमाथि।
ऋतु विष्टले होइन?
सबैले महिला भएपछि सहनुपर्छ, सुध्रिन्छ सुध्रिन्छ भने, अब म मरेपछि सुध्रिन्छ? मेरो मृत्युमा तिमीहरू कोही मलामी नआउनु, मेरो लास पनि छुनु पर्दैन। मलाई चाहिएको बेला कोही सपोर्ट गर्न आए, म छोराछोरीको लागि बाँचेको थिएँ, एक्लै धाने दुई छोराछोरीहरूलाई कसैले सहयोग गर्यो, उल्टै मैले छोराछोरीको नाउँमा ब्ल्याकमेल गरेको भनेको होइन। मलाई केही चिजको मतलब छैन, मरेर नि इन्साफ मिल्छ भने मर्दिन तयार छु। मसँग सबै प्रुफ छ, रेकर्ड पनि छ, भिडियो पनि छ, जिउँदो म पनि दिन्छु, मरेर पनि दिन्छु। कसैलाई हेर्नु छ भने मेरो घरमा आउनु। म फ्यामिली त्यागेको मान्छे हुँ, रोडबाट उठेको मान्छे हुँ, कति सङ्घर्ष गरेँ, हर चिज गरेँ। मैले केवल छोरीको खुसी मागेको थिएँ, त्यो पनि मिल्दैन भने म के गर्ने? मेरो छोरी रोज रोज रुँदा मलाई कस्तो हुन्छ, कस्तो पीडा हुन्छ। ती केटीहरूलाई फोन गरेर म्यासेज गरेर सम्झाएँ, उनीहरूको फ्यामिलीलाई पनि सम्झाएँ। एउटालाई त सम्झाएर साइड लगाएँ, ऊ समझदार थिए, आफ्नो बाटोमा लागि। यो केटीलाई पनि मैले सम्झाएको, अघिल्लो साल नै फोन गरेर मेरो छोराछोरी छ भनेको। त्यसपछि उसले मलाई ब्लकमा राखी। उसको दाजुभाइसँग पनि कुरा गरेको, उसको दाइले के के भनेको छ सुनाइदिउँ। मलाई मानहानीको मुद्दा हाल्छु भनेको होइन, मैले के गर्नुपर्ने हो? नाङ्गै फोटो राखिदिनु पर्ने? मेरो छोराछोरी देखेको छैन, आँखा फुटेको छ, यति ठुलो इज्जत गिराइएको होइन, मैले बचाएर राखेको इज्जत पानीमा मिलाएको होइन। म अरू जस्तो बजारू केटी होइन, बुझ्यौ, संस्कारी केटी हुँ, मेरो ब्याकग्राउन्ड स्ट्रङ छ, हेरे हुन्छ। अर्काको जिन्दगी बर्बाद गरेर आफ्नो लाइफ बनाउने, मैले बारम्बार सम्झाएको, बिजुको लाइफबाट आउट हुनु, काम गर्न दिँदैन रे बिजुले, छोडेर जा न त, अन्त काम नपाउने हो तैँले। एक सालदेखि मेरो छोराछोरीसँग आएको छैन ऊ, अझ कति एल्बम बनाउने हो, कुन मिडिया लिएर आउने हो, ल आइज। मैले आजसम्म उसको श्रीमती नै हो, म आजसम्म उसको श्रीमती हो, डिभोर्स दिएको छैन। मिडियामा ध्वास मलाई नदिनु, तिमीहरूले मिडिया किन्न सक्छौ होला, म नकिनेर पनि गर्न सक्छु। लोग्ने मान्छेले त के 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 भन्छ, ब्याकग्राउन्ड चेक गरेर बोयफ्रेन्ड बनाउनु पर्छ, सिङ्गल केटाहरूलाई हेरेर बिस्तारा तताउनु। अस्ति मसँग कुरा गरेर हिजो फेरि बिजुलाई दुबई बिजु फेरि दुबई पुगिसकेको, कहिलेसम्म लुकेर अयास गर्ने, मोडलको नाउँमा धब्बा। यस प्रकरणबारे नेपाल प्रेसले करिश्मासँग बुझ्न खोज्दा मोबाइल नम्बरमा फोन गर्दा स्विच अफ थियो। पछिल्ला दिनहरूमा गुमनाम बनिरहेकी छिन् मोडल करिश्मा ढकाल। टिकटकमा भाइरल भएका केही तस्बिरहरू यस्ता छन् जसको आधिकारिकताबारे करिश्मा र बिजुको स्पष्टीकरण अपेक्षित छ भनेर यहाँ करिश्मा ढकाल लभ you Biju भनेर पनि लेखिया रहेछ होइन।
ए हजुर,
यसलाई तपाईँहरूले त्यहीँबाट लिनु होला। र यहाँ फोटाहरू चाहिँ यस्तो रहेछ है।
ओके,
यो चाहिँ यो कृष्णकुमार कार्कीको छ नि, हो त्यस्तै कृष्णलीला नाइजेरियन केटीसँग एकदम लसपस।
ए हजुर, हो, नाइजेरियन काण्ड
आज आशिकाले पनि उठाइछन् यो विषय, यो बारेमा छानबिन हुनुपर्छ भनेर फेरि आशिकाले ट्राफिकसँग अर्को लफडा गरिछन्।
त्यही त हो, थपथलीमा हो, आफै उत्रेर हो।
हो यो विषय पनि चर्चाको विषय छ। यहाँ हेर्दै जानु है फोटोहरू, प्रेमिल फोटोहरू छ सबै।
ए प्रेमिल फोटो देखिन्छ त पुण्य सर?
यहाँ हेर्नुहोस् फोटो नम्बर 1
ओके,
होइन, श्रीमान श्रीमती जस्तो भएर उनीहरू बसेका छन्।
ए
फोटो नम्बर 2 सँगै आशीर्वाद माग्न मन्दिर मन्दिर धाएका छन् करिश्मा र बिजु।
हजुर, जस्तो देखियो, हो हो,
फोटो नम्बर 3 कतै उनीहरू रमाइरहेका छन् स्वच्छन्द आकाशमा हावामा कावा खाने पन्छी जस्तो।
एकदम सुनसान ठाउँमा हो, होटल जस्तै देखिन्छ त्यो त।
आहा, यहाँ त फेरि बोकेकै रहेछ त एकअर्कालाई। ल हेर्नु त यहाँ पुरा हिरो हिरोइनको मुडमा मान्छे पनि यो कृष्णलीलै मचाउने रहेछ।
ओहो हो, ए हो रहेछ ल, एकदम।
यस्तो यस्तो फोटो छ। खैर यो विषय यहीँ, अब अरू केही अतिरिक्त
होइन भनेपछि त्योभन्दा पछाडि तपाईँको न करिश्माको स्टेटमेन्ट आयो अथवा बिजुको पनि स्टेटमेन्ट आएको देखिएन, उनीहरू गुमनाम जस्तै देखिएको छ होइन यति बेला।
हो देखिएन। हो हो अब यसपछि अन्तिममा यति भनौँ, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। दोषीको निर्दोष नफसोस्, दोषी नउम्कियोस्। ती निर्दोष निरपराध महिलालाई पहिला त बचाउनु पर्यो, तिनका सन्तानलाई बचाउनु पर्यो।
एकदम हो।
जिउ राई घिउ खाइन्छ, तिनलाई भरोसा पनि दिलाउनु पर्यो। बालेन सरकार के हेरिरहेको छ?
होइन कानुनी उपचारमा जान सकिँदैन भने पुण्य सर अब।
बिचरा उनी निरीह छिन्, बोल्न सक्दिनन्। सायद उनले छिट्टै प्रधानमन्त्री हर्क साम्पाङसँग भेट प्रधानमन्त्री र हर्क साम्पाङसँग भेट्न सक्छिन्। हामीसँग भेटिन् भने पनि अथवा कुरा गरिन् भने पनि हामी न्याय दिलाउने प्रबन्ध गरौँला। खैर यो विषयलाई अहिले यति नै स्टप गरौँ, अरू कुनै विषय छ भने भन।
ठिक छ। अर्को एउटा विषयवस्तु छ तपाईँको, यति बेला चाहिँ बौद्धिक मानिएका सुरक्षा पन्त नायिका हुनुहुन्छ होइन, उहाँ धेरै जस्तो मुभीहरूमा काम गर्नुभएको छ, एकदमै राम्रो अभिनय गर्नुहुन्छ र उहाँले पनि यतिखेर एउटा चाहिँ सस्तो मस्तो एउटा कमेडी सोमा गएर अत्याधिक दुई अर्थी लाग्ने खालको चाहिँ शब्दहरू छाडा प्रयोग गरेको चाहिँ त्यो पनि समाचारमा आइसकेको छ। त्यसपछि हामी छलफल गरौँला, एकचोटि समाचार पनि हेरौँ कुनै छ।
यो सुरक्षा पन्त चाहिँ इन्जिनियरिङ ब्याकग्राउन्डकी हुन्।
एकदम
उनी वास्तवमा प्रतिभाशाली छिन् र उनी फ्र्याङ्क कुरा गर्छिन्, सस्तो लोकप्रियताको पछाडि जान्नन्। उनको फिल्म पनि बहिष्कार गरे, उनलाई डिजास्टर गरे, यद्यपि उनी प्रतिभाशाली छिन्।
एकदम हो। विवाह पनि गर्नुभयो होइन यति बेला?
विवाह पनि गर्नुभयो, प्रकाश सपुतसँग उहाँले फिल्म पनि खेल्नु भएको थियो, के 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 भयो के के भयो।
हो।
अब यहाँ फेरि आएको रहेछ कमेडी सोमा होस्ट बनेकी सुरक्षा पन्तले नै छाडा बोलेपछि भन्ने आएछ। यहाँ त सबै राजेन्द्र खड्कीको फिमेल भर्जन हुन थाल्यो कि क्या हो, स्ल्याङ वर्ड युज गरिरहेछन्।
के बोल्या रहेछ हो?
काठमाडौँ बौद्धिक नायिकाको उपमा पाउने गरेकी अभिनेत्री सुरक्षा पन्त कमेडीमा पनि निकै रुचि राख्छिन्। उनले केही, उनी ज्योति मगर जस्तो चाहिँ होइन है, फेरि ज्योति मगर चाहिँ अलि बोल्डली प्रस्तुत हुन्छन्, उनी चाहिँ कूटनीतिक तरिकाले प्रस्तुत हुन्थिन् क्या।
एकदम हो, बौद्धिक पर्यो नि।
हो, ज्योति मगर त अब ढाडे बिरालो गरेर तल आउने मान्छे हुन्। बौद्धिक नायिकाको उपमा पाउने गरेकी अभिनेत्री सुरक्षा पन्त कमेडीमा पनि निकै रुचि राख्छिन्। उनले केही समय अगाडि स्ट्यान्डअप कमेडी समेत गरेर चर्चा कमाएकी थिइन्। त्यहाँदेखि कमेडी सोहरूमा उनको निकै खोजी हुन्छ। अहिले युट्युबमा एउटा रोस्ट सो आइरहेको छ जसको नाम हो क्लास अफ टङ्स।
ए हजुर,
क्लास अफ टङ्स भन्नाले जिब्रोहरूको द्वन्द्व, जिब्रोको द्वन्द्व, क्लास भनेर द्वन्द्व भयो।
ए हजुर,
कमेडियन विशाल गौतम, ए विशाल गौतमले मलाई पनि फोन गरेका थिए, होला होला दाई अब हामी गौतम हो आउनुपर्छ भने, भाइ मलाई यसो भिडियो पठाइदिनु न भनी पठाएको होला नि, हेर्न बाँकी छ।
यही सोको लागि हो क्या तपाईँलाई? ए
अब फेरि चिलपिलमा चाहिँ खोलिहालौँ।
ओके।
म जयकिसनजी, राजेन्द्र खड्की र निकोलस भूषालको एउटा स्पेसल सो गर्ने तयारी हुँदैछ है, प्रतीक्षा गर्नुहोस्।
भयङ्कर भनेपछि त्यहाँनिर रमाइलो हुने भयो होइन उसो भए?
त्यो सुपर हिटै होला जस्तो छ।
त्यही त।
त्यो चिलपिलले त्यो चाँजो पाँजो गर्दै हुनुहुन्छ उत्सवजीले। र एउटा कमेडी सोमा अस्ति गएर आएँ, म र निकोलस भूषाल छौँ।
ए हजुर,
त्यो कमेडी के भन्ने रहेछ होइन, ओ कमेडी बाजमा हाम्रो सुन्दर खनाल भाइ जसले इटाटोलमै आएर भण्डारखालमै आएर मेरो इन्टरभ्यू पनि गर्नुभएको थियो।
कमेडी बाज होला होइन? ए ओके।
अहिले युट्युबमा एउटा रोस्ट सो आएको छ जसको नाम हो clash of tongues. Comedian Vishal गौतमले चलाइरहेको यो सो अहिले युवा पुस्ताको दर्शकलाई राम्रै मनोरञ्जन दिएको छ। यसको 5औं एपिसोडमा गेस्ट बनेर गएकी छिन् सुरक्षा पन्त। हिजो मात्रै उक्त एपिसोडको ट्रेलर रिलिज भयो र सो ट्रेलरले नै सुरक्षाका फ्यानहरू आश्चर्यमा परेका छन्। यस्तो सोहरूमा प्रस्तुति दिने स्ट्यान्डअप कमेडियनहरूले छाडा र दुईतर्फी संवादहरू निकै प्रयोग गर्ने गर्छन्। तर एउटा कमेडियनसँगै बहकिएर सुरक्षाले पनि छाडा बोल्न पुगेकी छिन्, जसले कार्यक्रममा उपस्थित दर्शकहरूले जिब्रो टोकेका थिए। धेरै कमेडियनहरूले सुरक्षाको लामो नाकलाई रोस्टको मुख्य औजार बनाइरहेका थिए। सुरक्षा अन्त्यमा जवाफ दिन आइन्। सुरुमै भनिन्, म छाडा ग्याङ, खरानी ग्याङ भन्न खोजे हो कि क्या हो? नायिकाको मुखबाट ए मा छाडा ग्याङ हो मा भनेको रहेछ।
होइन, म भने हो कि मा भने हो तपाईँ?
नायिकाको मुखबाट मा शब्द निस्किएपछि हाँसो गुन्जिने भइहाल्यो। त्यसपछि सुरक्षा हौसिन्। उनले थपिन्, सबैले मेरो नाकमाथि मात्रै जोक बनाइरहेका छन्, तिमीहरूले मेरो चा हेरेका भए थाहा पाउँथे। मेरी आमै धन्न यो डट डट राखेछ है, नत्र म पनि यहाँ फस्ने रहेछु।
ओहो हो हो है, अनि
एकचोटि तपाईँले मेरो एउटा भिडियो याद गर्नुभयो होला, यो फूबाट आउने शब्द थियो नि, बालेन शाहले फू रासोपा फू फलाना भनेर लेखाएको थियो नि।
हजुर हजुर। ए ए अँ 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 अँ
मैले त्यो पढ्दा पढ्दै एफयु पछिको पनि पढ्दैछु कि, अनि पानी, मलाई पानी चाहियो, मुखै अपवित्र हो, कुल्ला गर्छु, हत्तेरिका आज अपशब्द प्रयोग भयो मेरो मुखबाट, यो पढियो भनेको त्यो भिडियोमा हजारौँ, फेरि सबभन्दा बढी केटीहरूले बनाएर छन्, टिनेजर।
भनिहाल्यो। ए अँ अँ अँ
फेरि हेर्नुहोस् है, त्यो चाहिँ बडो अनौठो हुँदो रहेछ, समाजको ओरिएन्टेसन कता छ भन्ने।
त्यही त हो।
जबकि तपाईँलाई थाहा छ दुनियाँमा सोसियल मिडियामा सबैभन्दा सभ्य भाषा प्रयोग गर्नेमा हामी पर्छौँ होइन।
हो,
सुरक्षाबाट यो शब्द बिल्कुल अनपेक्षित थियो। कार्यक्रममा कन्टेस्टेन्टहरूले नै लाजले मुख छोपेका थिए। सुरक्षा भने छेलिएर हाँसिरहेकी थिइन्।
आमामा,
यो शब्दलाई ट्रेलरमा म्युट गरिएको छैन।
ओहो हो,
उनको मुखबाट यो किन म्युट नगरे हो, अचम्म भयो।
त्यही त भने हो नि।
उनको मुखबाट अन्जानमा यो शब्द निस्किएको थियो भने पनि लाग्न सक्छ, थियो भन्ने पनि लाग्न सक्छ। तर कमेडी सोमा सुरक्षाले छाडा बोलेको यो पहिलोपटक होइन। 2 साता अघि उनको फेरि यस्तै कमेडी सोमा, उनी फेरि यस्तै कमेडी सोमा गएकी थिइन्, त्यसमा पनि उनले अश्लील र द्वैधर्थी शब्द बोलेकी छिन्।
होइन, हौसिन थाल्यो क्या हो सुबह?
एक कमेडियनमा उनले भनिन्, धेरै हल्ला नगर है, तिम्रोभन्दा मेरो दारी आउँछ नि फेरि भनेर भनेकी रहेछन्। अब यो चाहिँ सुरक्षा पन्त बढी नै पब्लिसिटीमा आउन खोजेको हो कि ग्ल्यामरस हुन खोजेको हो कि नाम होस् या बदनाम गुमनाम नहोस् भन्न खोजेको हो कि उनले कन्ट्रोभर्सीमा पब्लिसिटी खोजेको हो कि फन्डाको अन्डा कोराल्न खोजेको हो कि, कुरो बुझिएन।
ओहो, त्यही त हो।
सुरक्षा पन्त बहिनी, तपाईँको डिफेन्समा मैले धेरै शब्दहरू, हजारौँ शब्द खर्चिएको छु, तर तिम्रो डिफेन्स गर्दा म लज्जित हुनुपर्ने अवस्था नआओस् है बहिनी।
बोल्नु भएको छ तपाईँले, हो।
एक ठाउँमा तिमीले भेटेर मलाई सम्मान इज्जत पनि गरेका थियौ। पुण्य दाईको इन्टरभ्यू यस्तो मजा लाग्छ, बडो फ्लुएन्ट बोल्नुहुन्छ दाई, तपाईँको बौद्धिकतालाई हामीले बुझेका छौँ भनेपछि बहिनीलाई कफी खुवाउँ भनेर रमाइलो पनि गरेका थिएँ मैले। खैर, उनले वैवाहिक जीवन जोडेकी छिन्, भोलि उनको बच्चा होला, त्यो बच्चाले हेर्दा कन्ट्रोल उदय, कन्ट्रोल your self भने जस्तै हो यो।
अब चाहिँ कन्ट्रोल गर्नुपर्छ होला जिब्रोलाई, होइन? पक्कै पनि तपाईँको चाहिँ अब आफ्नो अङ्गको विषयमा एक हिसाबले उहाँले सहज रूपमा लिनुभयो, यो कमेडीको रूपमा पनि हुनसक्छ नि त पुण्य दाइ है?
नेपाली समाजमा पाचे हुँदैन नि मित्र, कहाँ हुन्छ? तपाईँको घरमा ब्लुटुथ वा इयरफोन लगाएर सुन्नुपर्ने शब्दहरू सुन्दा पनि आपत्ति हुने शब्द प्रयोग गर्नु हुँदैन।
एकदम। भनेपछि यो एपिसोड आयो भने पुण्य सरले सुन्नुहुन्न अब उसो भए।
हेर्नुहोस्, म तपाईँलाई भन्छु, सुन्नु न, मान्छे भने कस्तो हो भने डिसिप्लिनद्वारा सभ्य भएको हो क्या। मान्छेको साँच्चै भित्री गुदी रहस्य त लाज मर्नु हो नि त। बरु अरू जनावरलाई चाहिँ उसको शरीरले ढाकछोप गर्ला, तर मान्छेलाई गर्दैन क्या।
एकदम हो।
मान्छेको शरीर संरचना नै त्यस्तो छ। अरूको गोप्य अङ्गहरू ढाकछोप गर्ने रौँ होला के होला होइन, प्रष्ट भनौँ न, जनावरहरू नाङ्गै हुँदा पनि कपडा लगाउनु पर्दैन, तर मान्छेलाई अनिवार्य लगाउनु पर्छ, किन होला?
त्यही त हो।
अनि मान्छे हरेक कुरो गर्दा जस्तो शौचालय जानु पर्यो उसले होइन, मान्छे आफैमा अनुशासित जीवन लिएर जन्मिएको। अनि मान्छेसँग बाणी छ क्या, अरू जनावरसँग के बोल्छ के हुन्छ, उनीहरूको पशु वाक्य बुझ्नेले उसले बुझ्ला के होला, उनीहरूको आफ्नो दुनियाँ होला, तर त्यहाँ अश्लीलता हुँदैन।
एकदम हो।
कुनै पनि जनावरले अश्लील बोल्या तपाईँलाई थाहा छ? अब हुँदै हुँदैन होइन हो।
भाषै हुँदैन उनीहरूको।
त्यसकारण मान्छेको मुखबाट मात्रै छेलिएको अश्लील कुरा आउने हुनाले भनिन्छ नि, दुई धार्नीको टाउको हल्लाउनु, तर 1.5 तोलाको जिब्रो हतपत नफड्काउनु, नफड्कार्नु।
एकदम हो, एकदम हो। होइन पुण्य सर भनेपछि
बोल्न पाइ भन्दैमा प्याच्च नबोल्नु, खान पाइ भन्दैमा क्वाप्प नखानु, बस्न पाइ भन्दैमा थ्याच्च नबस्नु, किनभने थ्याच्च बस्दा पुट्ठामा किलाहरू घोपिन सक्छन्, काँटीहरू।
थ्याच छ, बस्नु भएन।
प्याच्च बोल्दा कुटाइ पनि खान सकिन्छ, मिठाई मात्रै होइन। अनि त्यसपछि तपाईँको प्याच्च बोल्दा त्यसो हुन्छ, थ्याच्च बस्दा त्यसो हुन्छ। त्यसकारण मान्छेले सोचेर बोल्नुपर्छ र क्वाप्पै खानु पनि हुँदैन, विष लड्डु पनि हुनसक्छ।
अब नायिका तपाईँको बौद्धिक नायिकाको यो किसिमको छाडापन एउटा देखियो भने तपाईँको मोडलको चाहिँ ज्यादा नै देखियो होइन? अब सोसाइटी कता जाँदैछ भने
अब के गर्ने, यो कलाकारितामा पनि विकृति आयो। सुरक्षा पन्तबाट मैले कमसेकम यो अपेक्षै गरेका थिइनँ।
त्यही त
करिश्माबाट त्यस्तो व्यवहार, करिश्मा ढकालबाट हुन त करिश्मा मानन्धरको जस्तो साँचो बोल्नुपर्छ कि बरु। उनले त मल्टिपल रिलेसन थियो भनेर खुल्याम स्वीकार गरिन् त, विनोदसँग सम्बन्ध हुँदाहुँदै।
प्रष्ट स्वीकार गर्नु भएको छ।
अब त्यो कुन प्रकारको थियो, के थियो, प्लाटोनिक थियो कि के थियो, त्यो हाम्रो चासोको विषय होइन।
त्यो हाम्रो खोजीको विषय भएन भएन भएन।
अब मार्केटमा हल्ला के के सुनिन्छ, हल्लाको पछाडि गुटुटु दौडिएर स्याल भुइँया पनि मचाउनु हुँदैन।
त्यही त, आहा,
तर कुरा के हो भने यी नानी बहिनी करिश्मा ढकाल, तिम्रो उमेर पुगेको छ, विवाह गर नानी, तिमी अर्काको श्रीमानको घर नबिगार के।
त्यही त हो,
हेर त कतिवटा घर बिग्रिन्छ, उनका मावली ससुरालीमा धक्का लाग्छ, बिचरा ती गर्भे टुरी रहेछन् ती नानी, जसको पतिलाई तिमीले ताके कि भन्ने कुरा आएको छ।
त्यही त हो।
यस्तो नगर नानी, किनभने हो त्यही भन्छु।
त्यही सुझाव दिन चाहनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद पुण्य सर।
अनि ऊ गर्नु परेन अर्को।
कसको मैले एउटा अर्को प्रसङ्ग पनि जोडिहालेँ। अब यो मनोरञ्जन क्षेत्रको कुराकानी हामीले गर्दा यतिखेर तपाईँको चाहिँ फेरि राजनीतिक वृत्तमा पनि पूर्व गृहमन्त्रीको अर्को एउटा चाहिँ अब यो काण्ड भनौँ अथवा के भनौँ होइन, उहाँको एउटा घटनाको विषयमा यति बेला जुन हिसाबले उहाँले चाहिँ सुकुटेमा अथवा एउटा चाहिँ त्यहाँनिर भोटेकोशीमा त्यहाँनिरको रेस्टुरेन्टमा अथवा ठुलो एउटा होटलमा चाहिँ त्यहाँनिर युवतीसँग आएको भन्ने विषय पनि चर्चाको विषय छ। यो घटनाको विषयमा कसरी बुझ्नु भएको छ तपाईँले?
तपाईँले यो विषय भन्नुभयो, केही समय अगाडि महेश बस्नेतज्यूले मलाई धेरै दुःख नदिनु, सुदन गुरुङजी गृहमन्त्रीजी, तपाईँ सुकुटेमा जाँदा त्यहाँका रङ्गिला काण्डहरूको पनि भिडियो हामीसँग आइपुगेका छन्, अथवा आइपुग्दैछन्, धेरै चुरीफुरी नगर्नु भन्नुभएको थियो।
ए हो हो हो,
धेरैले त्यसलाई हो हल्का फुल्का भइए, तर यहाँ चाहिँ तपाईँको एउटा अनौठो हुन त यही बेलामा फेरि तपाईँको राजसभाको सांसदहरूको पनि काण्डै काण्ड आएको छ।
भनेपछि लगभग लगभग यही नै रहेछ क्यारे है यो। काण्डै काण्ड छ।
कृष्णकुमार कार्कीले घरमा अँगालोभरिको श्रीमती हुँदाहुँदै नाइजेरियन युवतीसँग अवैध सम्बन्ध बनाएको भनेर जनआस्थाले प्रमाणसहित बाहिर ल्याइदिएछ।
नाइजेरियन युवतीसँग हो।
अब हेर्नुहोस् है, अब यहाँ
होइन, एकजना तपाईँले भनेको 6 फिटेको पनि त्यहाँनिर के हो, संसद भवनमा चोचो मिचो मिलाएको देख्नुहुन्छ त, अनि के हो पुण्य सर यो चियापान गरेको?
त्यो पनि छ, रत्न पार्क हो, रत्न पार्कतिरका के अरे ज्याके श्राफहरूको पनि छ, अरूको पनि छ, 6 फिटेको पनि छ, धेरैको छ।
ज्याकी सरफ, त्यही त हो।
अब यो आउँदै गर्छ होइन, 1.5 फुटे हो कि 6 फिटे हो त्यो चाहिँ पछि भनौँला होइन। अब यहाँनिर चाहिँ तपाईँको सुदन गुरुङको पनि खतरा काण्डहरू आएको छ र त्यहाँ चाहिँ नेपाल प्रहरीको आफ्नो जिल्ला प्रहरी कार्यालय छँदैछ। नेपाल प्रहरी अन्तर्गत होइन, केही सादा पोसाकका प्रहरीले गएर उनी जुन होटलमा बसेका छन् त्यो होटलमा चाहिँ सबै विवरण लिएका छन्।
एकदम 2 महिना अगाडिको विवरण लिएको रहेछ होइन?
त्यहाँ चाहिँ सुदन गुरुङले एकजना युवती सहित गएको नेपाल प्रेसमा आएको कुरो भन्दैछु है, यहाँ पढेर सुनाउनु पर्दैन, अघिल्लो इन्टरभ्यूमा मैले पढेर सुनाइसकेको छु।
एकदम।
नेपाल प्रेसमा बकाइदा छँदैछ, हेर्नु होला। जनआस्थाले पनि यसको सङ्केत गरेको छ।
होटलमा नाम चाहिँ सुदन गुरुङको मात्रै टिपिएको, युवतीको छैन भन्ने कुरा र।
35 हो म भन्छु 35 करोड बराबरको सम्पत्तिको स्रोत खोल्न नसकेको रहस्यमय करोडपति र विवादास्पद टिओबीको ट्याटु खोप्ने, तिब्बत ओरिजिन्स ब्लडको ट्याटु खोप्ने सुदन गुरुङ होटलमा जान्छन्। त्यहाँ युवती देखेपछि श्रीमती हो कि भनेर सोधिन्छ, होइन। तर श्रीमती होइन भने दुवैको परिचय पत्र चाहिन्छ भन्दा उनले आफ्नो मात्रै दिएको रे। अब फेरि यो सुदन गुरुङले चाहिँ जनताको जान्न चाहने सूचनाको हकलाई सम्मान गर्नुपर्छ है।
त्यही त हो।
योभन्दा अगाडि एकजना राप्रपाका झिल्के सांसदले अविवाहित भएको झाँसा दिँदै थिए, मिडियामा खुब हङ्गामा भएपछि कर बल छलले नाकको चालले विवाहित हुँसम्म चाहिँ भने। अब भ्यालेन्टाइनको दिन तिमी बेहुली बन्नु म लिन आउँला भन्ने भिडियो हाल्छन्।
ए हो,
फेरि श्रीमतीको एउटै पनि सिन छैन।
ए हजुर, त्यही त हो।
तपाईँ हाम्रो मिसेसले त आफ्नो टिकटक हालिरहेको हुन्छन्, भ्यालेन्टाइन डेमा शुभकामना दिन्छन्। हाम्रो त कति भिडियो आएको छ, फोटो आएको छ, पारदर्शी हुनु पऱ्यो नि।
त्यही त हो। हो,
सुदन गुरुङको एउटा बच्चा भूकम्प ताका बितेको भनियो, ठिक छ, अब एकदमै ठिक छ भनियो, गलत हो त्यो, किनभने एकदमै पीडाको कुरा हो। हामी हार्दिक श्रद्धाञ्जली दिन्छौँ। अर्को पनि बच्चा छ भनिएको छ, त्यसको आमा चाहिँ को त? सुदन गुरुङ विवाहित हो कि अविवाहित तपाईँहरूलाई थाहा छ?
त्यही त हो।
थाहा छ भने भनिदिनुहोस्।
रहस्यमै छ अहिलेसम्म।
मलाई पनि थाहा छैन, यो त जनताले जान्न चाहन्छन् नि त कि युरोपियन स्तरको सम्बन्ध बनाएका छन् लिभ इन कि मल्टिपल छ, यिनी रहस्यमय छन् भनेर त्यत्तिकै मैले भनेको छैन होइन।
त्यही त।
बिना आमा त बच्चा जन्मिँदैन होला, एउटा बच्चा अझै पनि छ भनिन्छ।
होइन, सुदन गुरुङले त यतिखेर व्यक्तिगत गोपनीयता हनन भयो भन्ने खालको कुरा पनि आइरहेको छ।
त्यसो भए व्यक्तिगत गोपनीयता के हुन्छ? बिल क्लिन्टनको सम्बन्धको विषयमा मोनिका लेविन्स्की काण्ड छताछुल्ला भयो त, सोसियल मिडियाको जमानै थिएन, उनले पार्लियामेन्टमा स्पष्टीकरण दिनु परेन, झन्डै महाभियोग लागेको छ। पब्लिक फिगरको कुनै पनि कुरा व्यक्तिगत हुँदैन। व्यक्तिगत कुराहरू भने बेडरुमका हुन्, बाथरुमका हुन्, त्यो कुरा ल्याइँदैन, ल्याउनु पनि हुँदैन, त्यो असभ्यता हो। कतिपय प्राइभेसी हुन्छ, तर कसको श्रीमती को हो, उसको ससुराली कहाँ हो, मावली कहाँ हो, ऊ कहाँ जान्छ भन्ने कुरा कसरी प्राइभेट हुन्छ?
ए यो प्राइभेट रहेन उसो भए।
अपराध कि त्यो अपराधको तहमा हुनु पर्यो। व्यक्तिगत रूपमा सज्जन मान्छेका कुरा त प्राइभेट हुँदैन, सबैको आइरहेछ होइन, मेरो आउँछ, तपाईँको आउँछ, हामी त पारिवारिक जीवनमा इमान्दार भएर बसेका छौँ।
त्यही त हो। त्यही त, रहस्यमय तरिकाले त्यहाँको सीसीटिभी फुटेजहरू सबै लगेर गयो कि प्रहरीले, किन भन्ने कुरा हो कि?
हो, उनी कोसँग गए त? हो, त्यो सीसीटिभी फुटेज चाहिँ सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिसले त्यहाँको हार्ड डिस्कहरू, सीसीटिभीहरू, मोबाइलहरू सबै जफत गरेर लगिएको छ र त्यसमा धेरै प्रमाण छ भनिन्छ।
त्यही त। कर्मचारीका मोबाइलहरू सबै जफत गरेको छ होइन?
कतै बालेन शाहले अब यिनलाई गृहमन्त्री बनाउन सकिँदैन भन्नको लागि, किनभने असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध यिनको चलखेल भएको गतिविधिको बारेमा चीन जानकार भएको र बालेन शाहलाई थेगिन सक्नुको अन्तर्राष्ट्रिय राष्ट्रिय प्रेसर आएको हुनाले उनी नै गृहमन्त्री बनाउन नचाहेको हो कि उनले यो प्रमाण जुटाएर ल तपाईँलाई त नसकिने भयो कि भन्ने आधार खडा गर्न खोजेको हो कि के हो?
ए अँ अँ
दुधको दुध पानीको पानी छुट्टिनुपर्छ, यथार्थ कुरा बाहिर आउनुपर्छ। जे होस् यो कुरा सार्वजनिक भएको छ, दुःखद कुरा
अब तपाईँको एउटा प्रसङ्ग मैले जोडिहालेँ।
हो।
भर्खरै मात्रै माननीय आशिका तामाङले थापाथलीमा जानेर एकदम चेकिङको टाइट हुन्छ नि, त्यहाँनिर हरियो बत्ती बल्दै गर्दाखेरि जाँदै गर्दाखेरिमा चाहिँ उहाँलाई ट्राफिकले त्यहाँनिर समातेर त्यहाँनिर चाहिँ अब केरकार गर्न थाल्यो भन्ने हिसाबले उहाँ गाडीभित्रबाट उत्रेर आएर ट्राफिकलाई तपाईँको चाहिँ त्यहाँनिर एउटा भनाभनको स्थिति देखा परेको छ। अब उहाँको यो हरकतलाई कसरी लिनुहुन्छ पुण्य सर? अब
उनी वास्तवमा सार्वभौम सत्ता सम्पन्न देशको एउटा नागरिक हुन्।
यहाँ
नागरिक भएको हुनाले सांसद भइन्। जनआस्थाले उनको पिआर विवाद पनि निकालेको थियो।
त्यही त हो।
उनी जर्मन नागरिकसँग बिहा गर्छिन् र उनको पिआर भनेर पनि देखाएको थियो।
बरु त्यो ट्राफिकले चाहिँ नेपालको नागरिकता त्यागेको छैन, ऊ देशभक्त हो, त्यहाँ ड्युटी गरिरहेछ।
देशभक्त हुनुहुन्छ उहाँ।
चाहे त्यो पोजिसन सानो होस् ठुलो होस्, स्थायी सरकार हो। ट्राफिकले चाहेको खण्डमा प्रधानमन्त्रीको गाडी पनि चेक गर्न सक्छ, मन्त्रीको पनि गर्न सक्छ। किरण बेदीले इन्दिरा गान्धीको गाडीलाई क्रेनले उचालेर साइड लगाए होइन, ट्राफिक नियम उल्लङ्घन भयो भनेर भारतीय प्रहरीको उहाँ आइजीसम्म हुनुभयो, पछि राजनीतिमा आउनुभयो, असफल हुनुभयो।
अनि एकदम हो,
भने नेपालमा पनि त्यस्ता घटना भइरहेको छ। ठुला ठुला कलाकार, सचिवहरू, राजदूतहरू, मन्त्रीहरूको गाडी बेला बेलामा ट्राफिकले समाइरहेको छ। यिनै बालेन शाहले भने होइन, भिआइपी होस् कि भिभिआइपी सबैको चेक गर्न पाइन्छ भनेर।
त्यही त।
हुन त गुरु नै त्यस्ता छन् बालेन शाह, मेरो गाडी चेक गर्ने सिंहदरबार आगो लाग्छ भनेर स्ट्याटस उहिले लेखेको हो, त्यही सिको गरेको।
ए हो हो हो,
यिनीहरू महारानी भए, महाराज भए, यिनीहरूको चेक गर्नै नपाइने। यिनीहरू संविधानभन्दा माथि छन्, एबभ the constitution छन्, यिनीहरूले संविधानको पालना गर्नु पर्दैन। रुईको फुई जस्तो I am the state भन्ने आशिका तामाङ यसरी सुरक्षाकर्मीलाई ह्यारेस गर्ने काम नगर्नुहोस्। अध्ययन गर्नुहोस्, चिन्तन गर्नुहोस्, मनन गर्नुहोस्। तपाईँलाई एउटा कुरा म भन्छु, आज तपाईँहरूले मलाई अन्डर एस्टिमेट गर्नुहोला, मैले व्यक्तिगत प्रदर्शन गरेको होइन, तर पुण्य गौतमको एउटा किताब आउँदैछ, बरु त्यो किताब पढेर तपाईँ लाभान्वित हुनुहोस्। विश्व राजनीति र नेपाल यो कुनै गफ होइन हो।
आज झोलै बोकेर आउनु भएको छ पुण्य सरले अब।
मैले आज यहाँ हेर्नुहोस्, यो सबै मेरो आर्टिकल हो। किम जोङ उनको बारेमा पनि लेखेको छु, हो पुरानो नयाँ सबै छ होइन।
ए पुरानो आर्टिकल हो हो।
यो विश्व आर्थिक मार्क्सवादको दार्शनिक चुनौती, उत्तर आधुनिकतावाद, यो पनि छ। उदयमान विश्व महाशक्ति र नेपालको अर्थ राजनीति, यो पनि छ। क्रेमलिनमा भ्लादिमिर पुटिनको पुनरागमन र रुसको भविष्य भनेपछि पुण्य गौतम भनेको ज्ञानेन्द्र शाही, रवि लामिछाने वा बालेन शाह जस्तो भटभटाएर स्टन्ट गरेर आएको मात्रै होइन, ऊ दिग्गज लेखक पनि हो भन्ने कुरो अब तपाईँहरूले चाल पाउनेले पाइसक्नुभयो हो।
छिट्टै पुस्तक मार्फतबाट हामी देख्न पाइने भयो।
यो हेर्नुहोस्, यसरी मैले आर्टिकलहरू लेखेको छु।
ओके,
भन्नाले यो पुस्तक पनि आउँदैछ र आशिकालाई राजनीतिक ट्युसन लिनु छ भने बरु हामी कहाँ आउनु, हामी सिकाइदिन्छौँ।
पक्कै पनि महत्त्वपूर्ण संवाद राखिदिनु भयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल, thank you so much, धेरै धेरै धन्यवाद।
अब सुन्नुहोस् न, हामीले बारबिसे इलाका प्रहरी कार्यालयको इन्चार्ज हाम्रो इन्सपेक्टर साहबलाई पनि जानकारी गरायौँ हामीले।
अनि उहाँले आएर रोक्नु पर्थ्यो होला नि त, उहाँले रोक्नु भएन किन?
त्यो भन्दाखेरि उहाँले रोक्नु भएन, उहाँलाई माथिबाट जानकारी आएको थियो अरे यो।
त्यही त, माथिबाट भनेपछि त कि माथिबाटै अब कतैबाट आएको हुनु पऱ्यो भनेपछि तपाईँले अब हामीले तथ्य लेखे कसरी भन्नुभयो त भन्न खोजेँ। किन भन्दाखेरि तपाईँ आफै नै गुन्डाहरू आएको कि को आएको हो कि यहाँ आएर सबै लुटेर लिएर गयो भन्ने तपाईँ आफै भन्दै हुनुहुन्छ अहिले भने
हजुर लगेर जानु भएको छ त सर, थाहा छ नि त, मोबाइल लगेर गएको छ, सिसी क्यामेरा फुटेजको बक्स लगेर जानुभएको छ उहाँहरूले।
त्यही त तपाईँले। अनि फेरि हामी नाना कति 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 कतिजना स्टाफको मोबाइल लिएर गएको छ?
4जना स्टाफको मोबाइल लगेर जानुभएको छ, 4वटा।
स्टाफको नामहरू के हो
नाम त अब हेर्नुपर्छ सर त्यो।
भन्नु न, भन्नु नाम के त आएको
अनि हजुरहरूले त्यसरी लेख्नु भएन कि तपाईँहरूको नेपाल पुलिसले।
होइन। त्यही त, त्यही भएर सुन्नु न, हामी तथ्य लेख्ने कुरा हो। त्यही भएर तपाईँसँग तपाईँले तथ्य भन्दै हुनुहुन्छ भने तपाईँसँग लिउँ न त मैले। त्यही भएर को हो नाम मलाई सबै दिनुहोस्, त्यसपछि यथार्थ कुरो के हो भन्ने कुरोमा अब हामीले गल्ती गरेका रहेछौँ भने हामी त्यसमा चाहिँ क्षमा गरौँला या के रहेछ, या तपाईँहरूलाई भोलि तपाईँले
गल्ती त हजुरहरूको सुन्नुहोस् न, हजुरहरूको गल्ती त छ तपाईँहरूको। स्टाफ भएको भएको नि छैन होइन, स्टाफले बयान दिएको पनि छैन, आयो आएन स्टाफलाई थाहा पनि छैन।
अनि तपाईँले आफै अहिले भन्दै हुनुहुन्छ त गुन्डागर्दी शैलीमा आए यहाँ मोबाइल लिएर गए।
होइन होइन सुदन, मैले त प्रहरी नै यसरी आयो हामीलाई सिभिल ड्रेसमा।
अनि त्यो
उहाँहरूले हामीलाई के भन्नुभयो भने सुन्नुहोस् है, 4-5 जना आउनुभयो सिभिलमा, ठिक छ। हामीले त्यो गेस्ट भनेर चिन्यो नि त, यहाँ रिसोर्टमा आएपछि त जो कोही होस्। त्यसपछि सर्भिस दिने, पानी सानी दिने गऱ्यौँ। त्यसपछि उहाँहरूले हामीलाई बोलाउनु भयो। त्यसपछि आएर उहाँहरूले सोध्नुभयो, यहाँ चाहिँ 2 मार्च 11, 10 र 11 तारिकमा चाहिँ र टिबेटियन नागरिकलाई चाहिँ यहाँ लुटमार भएको रहेछ, कति तोला सुन पैसासहित भनेर भन्नुभयो उहाँहरूले।
ओके।
त्यसको लागि इन्क्वायरी आएको छ हामीले, त्यसको लागि यहाँ आएको सिसी क्यामेरा फुटेज चेक गर्नु पऱ्यो भनेर भन्नुभयो। हामी नेपाल प्रहरी भनेर भन्नुभयो उहाँहरूले। त्यसपछि हामीले सिसी क्यामेरा देखाइदियौँ उहाँहरूलाई, चेक गर्नुभयो, त्यो फुटेज भेटाउनु भएन उहाँहरूले। त्यसपछि हाम्रो मोबाइल लिनुभयो, ठिक छ। त्यसपछि मोबाइल त्यो के अनुसन्धान गर्नुपर्छ भनेर भन्नुभयो, बाह्र विषय लगेर अनुसन्धान गर्छ, त्यसपछि मोबाइल रिटर्न गरिदिन्छु भनेर भन्नुभयो। त्यसपछि उहाँले फेरि के भन्नुभयो भने सिसी क्यामेरा फुटेजको त्यो बक्स नै लगेर जानुपर्छ भने भन्नुभयो, ठिक छ। त्यो लगेर जानुभयो उहाँहरूले। अब म त्यहाँ लगेर जानुभएपछि म पछि बाह्र विषय गयो, भरे बाह्र विषय पनि उहाँहरू हुनुहुन्न, त्यहाँबाट काठमाडौँ जानुभएको छ, ठिक छ। कुरा चाहिँ रियल कुरा चाहिँ यति नै हो है। अब बेलुका त तपाईँको
अनि काठमाडौँ तपाईँले त्यहाँ सोद्धाखेरि काठमाडौँ चाहिँ कहाँबाट आएको रहेछ भन्ने कुरो केही तपाईँलाई भन्यो होला नि त्यहाँ त, भनेन?
काठमाडौँ मैले बारिसिंह साहब कुरा हुँदाखेरि लास्टमा चाहिँ उहाँले के भन्नुभयो भने एउटा नम्बर दिनुभएको थियो, त्यो नम्बरमा कल गर्दाखेरि यता काठमाडौँ भ्यालीभित्र टेकु भन्ने ठाउँबाट नेपाल।